होइन, अब उहाँकोमा अब लङ टर्म भिजन छ अनि अब नेपालको डेभलपमेन्टको लागि पनि एउटा अब हाम्रो युथहरूको त त्यही एउटै हो नि त नि, आफ्नो देश विकास होस् भनेरै अब भोटहरू गर्ने भनेरै यता आएको।
अब युवाहरूले जित्नुपर्छ, युवाहरूले गर्नुपर्छ, त्यति नै भन्न चाहन्छु।
म के भन्ने के? हजुर, म बालेन शाह।
अब मैले चाहिँ बालेन शाहलाई नै मेयरको लागि चाहिँ सपोर्ट गरेको हो।
त्यही हो, उहाँको भिजन अनि उहाँको चाहिँ उहाँका कुराहरू, उहाँको हाम्रो सांस्कृतिक सभ्यताको रक्षा गर्नेदेखि लिएर हाम्रो के भन्छ राष्ट्रियता र स्वाभिमानलाई ख्याल गर्ने खालको नेता हुनुहुन्छ। त्यही हो, उहाँको भिजन अनि उहाँको चाहिँ उहाँका कुराहरू, उहाँको हाम्रो सांस्कृतिक सभ्यताको रक्षा गर्नेदेखि लिएर हाम्रो के भन्छ राष्ट्रियता र स्वाभिमानलाई ख्याल गर्ने खालको नेता हुनुहुन्छ।
होइन, अब जाने। खै उहाँमा भिजन छ अनि युथहरूले अब चाहेको जस्तो छ, त्यही भएर।
हजुर, होइन, अब उहाँकोमा अब लङ टर्म भिजन छ अनि अब नेपालको डेभलपमेन्टको लागि पनि एउटा अब हाम्रो युथहरूको त त्यही एउटै हो नि त नि, आफ्नो देश विकास होस् भनेरै अब भोटहरू गर्ने भनेरै यता आएको। हजुर, यताको हो, म अहिले भोट हाल्ने बेलै भएन। सपोर्ट गर्नुहुन्छ।
म खै म के भन्ने के? हजुर, म बालेन शाह। त्यसको भिजन हल्का राम्रो छ। त्यही रानीवन। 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 हामी बिहानै हो। होइन।
अहिले अब यो जित पक्का हाम्रो बालेन शाहको हो होइन, युवाहरूको एकदम ऊ छ। अब युवाहरूले जित्नुपर्छ, युवाहरूले गर्नुपर्छ, त्यति नै भन्न चाहन्छु। हजुर, मैले काठमाडौँमा एउटा सानो बिजनेस छ, व्यवसाय छ, स्थानीय बासिन्दा होइन, त्यही पनि हाम्रो काठमाडौँमा यो फोहोर मैला अथवा यहाँको व्यवस्था देख्दाखेरि हाम्रो अलि खोइ यो भ्रष्टाचारी नेताले गर्दा होइन, नेताहरू भ्रष्टाचारी नै हो होइन, भ्रष्टाचारीले गर्दाखेरि हाम्रो छतासँग फोहोर फाल्ने ठाउँै छैन, बाटोमा हिँड्ने ठाउँै छैन। यसको लागि युवा नेता युवा आउनुपर्छ, युवाहरूले गर्नुपर्छ।
म पछिल्लो एक घन्टाको समयदेखि यहाँ छु होइन, र अहिलेको ऊ हेर्दाखेरि भिड चाहिँ बढ्दै गइरहेको अवस्था देखिरहेको छु। म यही वडा नम्बर 30 को बासिन्दा हो। अब मैले चाहिँ बालेन शाहलाई नै मेयरको लागि चाहिँ सपोर्ट गरेको हो, परिवर्तनको लागि। अब यो त पुरानोहरू धेरै देखियो होइन, अब नयाँबाट केही हुन्छ कि भनेर एउटा चाहिँ जनतामा चाहिँ एउटा नयाँ विश्वास आउँछ भन्ने हिसाबले।
बालेन शाहले जित्नुहुन्छ भन्ने आश गरिरहेछ भनौँ, उहाँले जित्नुहुन्छ सायद। त्यही हो, उहाँको भिजन अनि उहाँको चाहिँ उहाँका कुराहरू, उहाँको हाम्रो सांस्कृतिक सभ्यताको रक्षा गर्नेदेखि लिएर हाम्रो के भन्छ राष्ट्रियता र स्वाभिमानलाई ख्याल गर्ने खालको नेता हुनुहुन्छ। त्यही भएर उहाँले जित्नुहुन्छ भन्ने नै लाग्छ। धन्यवाद।
बालेन शाहले चाहिँ जित्नुपर्छ एकदम चाहिँ। उहाँ चाहिँ अब कुनै पनि नेपालको पोलिटिक्समा चाहिँ बालेन शाह जस्तो चाहिँ मान्छे चाहिँ अर्को इलेक्सनमा पनि आउनु पऱ्यो कि एकचोटि बालेन शाहले जित्नुभयो भने अरू युवाहरू पनि इन्सपायर हुनुहुन्छ नि त उहाँदेखि देखेर। उहाँले एकदम अब अरूको अहिलेको इलेक्टेड मेम्बरहरूभन्दा बालेन शाहको भिजन र मिसन हेर्दाखेरि एकदम धेरै हाइली क्वालिफाइड देखिन्छ। त्यस कारणले बालेन शाह चाहिँ काठमाडौँको मेयरमा चाहिँ क्यान्डिडेट एकदम चाहिँ उपयुक्त हुनुहुन्छ उहाँ चाहिँ। धन्यवाद।
के भन्नु पर्यो भन्नु त? मेरो भिनाजु चुनाव हुनुभएको छ।
हजुर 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 हजुर, मेरो नाम मनोज त्रिपाठी हो। हामी त्यहाँ बालेनको सपोर्टमा आएका छौँ। अब हामीले यो एमाले काङ्ग्रेसलाई धेरै हेऱ्यौँ, सबैजनाले चाहिँ हामीलाई चाहिँ दायाँ बायाँ देखाएर झुलाउने मात्र भयो। अब यो युवा पोस्ट एउटा पुस्ताले चाहिँ केही गर्छ कि भन्ने आश छ हामी सबैमा चाहिँ, किनभने पढे लेखेको मान्छेमा भिजन हुन्छ, जो मान्छेसँग भिजन हुन्छ त्यसले केही भए पनि काम चाहिँ गर्छ। त्यो त सबैले आफ्नो पार्टीको सपोर्ट गरि नै हाल्छन् होइन, कङ्ग्रेसीहरूले आफ्नो पार्टीले सपोर्ट गर्छन्, एमाले हामीले जित्छौँ भनिरहेको छ। तर यो पालि चाहिँ साँच्चै नै महानगरले चेन्ज गर्छ। यो अहिलेको हावाले चाहिँ रुख बदल्दैछ, अबको युग भनेको नयाँ युग हो, बालेन युग हो। होइन, मेरो घर चाहिँ काभ्रे पाँचखाल हो। म चाहिँ हिजो भोट हाल्दा साथ तुरुन्तै फर्केको बेलुकै यहीँ सपोर्टको लागि। तर अफसोस भइरहेछ, यहाँको मतदाता हुनु नपाएकोमा अफसोस भइरहेछ। बालेनले जित्यो भने लाग्छ ठुलै जित्यो।
होइन, बालेन शाहले जित्ने पक्का नै छ। माहौल हेर्दाखेरि त्यही नै देखिन्छ। अब मत आउनु दिउँ, परिणाम थाहा भइहाल्छ। है, धन्यवाद।
बालेनले जित्ला जस्तो छ। हजुर, माहौल हेर्दा त बालेनले जित्ला जस्तो छ। हजुर, अहिले त खासै छैन, अहिले धेरै वार्डहरूको मतपेटिका खोल्न बाँकी छ होइन, and we'll have to watch and see है। तर यसो हेर्दा पोजिटिभ नै छ, बालेनले जित्ला जस्तो छ।